33.5 किलो सुन तस्करीमा काभ्रेका हरिशरण खड्काको नेतृत्वमा 30 व्यक्ति संलग्न, 18 जना फरार, पक्राउ परेका 12 विरुद्ध मुद्दा दायर। ग्राउन्ड ह्यान्डलिङ बापत 1 अर्ब 76 करोड आम्दानी हुँदा निगमको नाफा जम्मा 13 करोड 71 लाख। ग्राउन्ड ह्यान्डलिङको रकमलाई नाफामा राखेकामा सांसदहरूको आपत्ति। र नेप्से परिसूचक 25 अङ्कले बढेर 1354 बिन्दुमा 11,85,000 किता सेयर किनबेच हुँदा 61 करोड 2 लाखको कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 33.5 किलो तस्करीको सुन तस्करीको घटनामा 30 जना व्यक्ति संलग्न रहेको भन्दै उनीहरूको नाम सार्वजनिक गरेको छ। सीआईबीले तस्करीको 33.5 किलो सुन बरामद भएको 2 महिनापछि आइतबार पत्रकार सम्मेलन गरी तस्करीमा संयुक्त अरब इमिरेट्स र नेपालमा गरी 30 जना व्यक्ति संलग्न रहेको भन्दै नाम सार्वजनिक गरेको हो। तीमध्ये प्रहरी वरिष्ठ उपरीक्षक श्यामबहादुर खत्री, भन्सार विभागका तथ्याङ्क अधिकृत Srinarayan Yadav, x-ray machine technician Rajkumar Dhakal, नायब सुब्बा श्याम श्रेष्ठ सहितका 12 जना पक्राउ परेका छन् भने 18 जना फरार रहेका छन्। सीआईबीका अनुसार सुन तस्करीका मुख्य नायिके काभ्रेको चलाल गणेशस्थान गाविसका हरिशरण खड्का हुन्। हाल उनी दुबईमा छन्। खड्कालाई दुबईमा रहेर पर्वतका गुप्तलाल भूषाल, गुल्मीका राजन पन्त, मोरङका अर्जुन खरेल लगायत 9 जनाले साथ दिने गरेको सीआईबीले बताएको छ। सीआईबीका प्रमुख प्रहरी नायब महानिरीक्षक नवराज सिलवालले तस्करीमा संलग्न भई दुबईमा लुकेर बसेका अभियुक्तहरूलाई रेड कर्नर नोटिस जारी गरेर पक्राउ गरिने बताउनुभयो।
यी चाहिँ 5 जना मेन मानिसहरू चाहिँ नि अहिले दुबईमा रहेको अवस्था छ। हामीले दुबईको प्रहरीसँग पनि कम्युनिकेट गरेका छौँ र उनीहरूमाथि चाहिँ अब हामीले यहाँ लिएर आउनु पनि प्रयास गरेका थियौँ, तर त्यो 7वटा प्रान्तहरू कहिले कुन प्रान्त कहिले कुन प्रान्त उनीहरू हिँडेको हुनाले तत्काल पक्राउ गर्न सकेन। तर अब रेड कर्नर नोटिस जारी हुन्छ र सङ्गठित अपराधमा अपराध गरेर भागेको मान्छे संसारमा जुनसुकै कुनामा गए पनि उसको सम्पत्ति पनि जफत हुन्छ र ट्राभल डकुमेन्टहरू पनि ट्राभल ब्यानहरू पनि हुन्छ। त्यसले गर्दा अपराधीहरू चाहिँ उम्किने केही समय लाग्ला, तर उम्किने सम्भावना चाहिँ छ।
दुबईमा रहेको समूहले पठाएको अवैध सुन प्रहरी वरिष्ठ उपरीक्षक श्यामबहादुर खत्री, भन्सार विभागका तथ्याङ्क अधिकृत Srinarayan Yadav, x-ray machine technician Rajkumar Dhakal, नायब सुब्बा श्याम श्रेष्ठ लगायतले विमानस्थलबाट बाहिर निकाल्न सहयोग गर्ने गरेको सीआईबीको अनुसन्धानले देखाएको छ। सीआईबीको अनुसन्धानले विष्णुप्रसाद सुवेदी नाम गरेका व्यक्तिले 17 महिनाको अवधिमा 108 पटक सुन ओसारेको समेत देखाएको छ।
17 महिनाको दौरानमा एकजना जस्तो विष्णुप्रसाद सुवेदी भन्ने मान्छेले 108 चोटि चाहिँ नि सुन क्यारी गरेको छ। त्यस्तै अरू मान्छे सन्तोष काफ्ले 19, भोला मगर 22, माधव सुवेदी 25 लगायत 17 महिनादेखि विभिन्न समयमा चाहिँ यसरी क्यारी गर्ने यो 5 जना मानिसहरूले चाहिँ नि क्यारी गरेर र त्यसमा अनि एयरपोर्टमा सेटिङ मिलाउने कुराहरू हो। र त्यसपछि आइसकेपछि अनि एयरपोर्टमा बसेर चाहिँ सेटिङमा सहयोग पुऱ्याउनेमा चाहिँ श्रीनारायण यादव भन्ने कर्मचारी हुनुहुन्छ। त्यसपछि राज ढकाल, यो राज ढकाल भन्ने चाहिँ इन्स्ट्रुमेन्टल देखिन्छ किन उनले चाहिँ नि उताबाट चाहिँ नि पठाएको लगेजदेखि सबैको चाहिँ नि फोटो खिचेर मेसेन्जर मार्फत पठाएर त्यो सब गर्ने काम चाहिँ राज ढकालले गरेका छन्। त्यस्तै गङ्गा भुर्तेल भन्ने अनि प्रद्युम्न हरि श्रेष्ठ, श्याम श्रेष्ठ अनि हाम्रो चाहिँ नि त्यसपछि श्याम खत्री लगायतका मान्छे देखिन्छ।
सीआईबीको अनुसन्धानले सुन तस्करीमा भारतीय दूतावासका कर्मचारीको समेत संलग्नता रहेको देखाएको छ। दूतावासको फोन नम्बर प्रयोग गर्ने भारतीय नागरिक विभूति अमोल बालचन्द्र तथा RK jewellers, Shalimar jewellers, Vaibhav Lakshmi jewellers र साईराम ज्वेलर्सका सञ्चालकले तस्करीको सुन मगाउने गरेको अनुसन्धानबाट देखिएको प्रहरी नायब महानिरीक्षक सिलवालले बताउनुभयो।
त्यो कहाँ जान्छ त भनेपछि एउटा चाहिँ नि राजेन्द्र के शाक्य भन्ने चाहिँ नि एउटा आरके ज्वेलर्सको मेन देखिन्छ। त्यसमा सानी श्रेष्ठ भन्ने मान्छे चाहिँ नि पहिला पनि यस्तो सुन तस्करीमा चाहिँ नि फरार रहेको अभियुक्त हो। यो चाहिँ नि मेन एउटा त्यो देखिन्छ भने अर्को चाहिँ नि इन्डियन सिटिजन, इन्डियन एम्बेसीको नम्बर RN 1798/12 भएको चाहिँ नि विभूत अमोल बालचन्द्र भन्ने चाहिँ नि एकजना हुनुहुन्छ। त्यस्तै रामकृष्ण गोयल अनि कुसुम गोयल, राहुल गोयल भन्ने मान्छेहरू अनि शालिमार ज्वेलर्सको। त्यसपछि प्रमोद श्रेष्ठ भन्ने अर्को छ।
रवि राजेश बोगटी, यिनीहरू चाहिँ नि डिमान्ड र त्यो चाहिँ नि अनि इन्डियामा पठाउनको लागि पनि चाहिँ विभूत अमोल बालचन्द्रको डिमान्ड पनि
सीआईबीले तस्करीमा संलग्न भएको आरोपमा पक्राउ परेका 12 जना विरुद्ध सङ्गठित अपराध निवारण ऐन 2070 बमोजिम आइतबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। नेपाल वायु सेवा निगमले चालु आर्थिक वर्षको 7 महिनामा 13 करोड 71 लाख रुपैयाँ मुनाफा आर्जन गरेको छ। निगमले चालु आर्थिक वर्ष साउनदेखि माघ मसान्तको अवधिमा 13 करोड 71 लाख 26 हजार रुपैयाँ मुनाफा आर्जन गरेको हो। मुनाफामा ग्राउन्ड ह्यान्डलिङ बापतको आम्दानी पनि समावेश छ। पर्यटन मन्त्री जीवनबहादुर शाहीले आइतबार व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिको बैठकमा निगमले 7 महिनाको अवधिमा 5 अर्ब 42 करोड रुपैयाँ आम्दानी गरेको तथा त्यसमध्ये 4 अर्ब 43 करोड 12 लाख रुपैयाँ सञ्चालन खर्च भएको बताउनुभयो। उहाँका अनुसार वित्तीय व्यवस्थापनमा 47 करोड 36 रुपैयाँ खर्च भएको छ। निगमले यो अवधिमा अन्तर्राष्ट्रिय टिकटबाट 3 अर्ब 80 करोड 73 लाख रुपैयाँ आम्दानी गरेको छ भने आन्तरिक टिकट बेचेर 11 करोड 58 लाख रुपैयाँ आर्जन गरेको छ। निगमले मुनाफा आर्जन गर्नुमा ग्राउन्ड ह्यान्डलिङको मुख्य योगदान रहेको देखिएको छ। 7 महिनाको अवधिमा ग्राउन्ड ह्यान्डलिङको सेवा बापत निगमले 1 अर्ब 76 करोड 35 लाख रुपैयाँ आर्जन गरेको छ।
3 अरब 80 करोड 73 लाख 5,390 चाहिँ हाम्रो आन्तरिक अन्तर्राष्ट्रिय टिकटबाट छ। आन्तरिक यात्रुबाट चाहिँ 11 करोड 58 लाख 18,909 छ। कार्गो सेवाबाट चाहिँ हामीले प्राप्त गरेको 3 करोड 26 लाख 93,878 छ। अनि ब्यागेज एक्सेस, जसको एक्सेस हुन्छ ब्यागेज, त्यसमा पैसा लिन्छौँ, 3 करोड 25 लाख 8,483 छ। अनि ग्राउन्ड ह्यान्डलिङबाट जुन हामी अरू अरू विदेशीहरूको जहाज पनि हाम्रै संस्थाले चाहिँ ग्राउन्ड ह्यान्डलिङ गर्छ, यो चाहिँ 1 अरब 76 करोड 35 लाख 26,626।
बैठकमा पर्यटन मन्त्री शाहीले ग्राउन्ड ह्यान्डलिङको रकमलाई निगमको नाफामा समावेश गरेकामा सांसदहरूले आपत्ति जनाए। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङले ग्राउन्ड ह्यान्डलिङको रकमलाई नाफामा जोड्न नमिल्ने भन्दै ग्राउन्ड ह्यान्डलिङको रकम कटौती गर्दा निगम 7 महिनामा 1.5 अर्ब नोक्सानमा गएको बताउनुभयो।
ग्राउन्ड ह्यान्डलिङ भनेको बुझ्दै नबुझ्ने मान्छे हुनु पर्यो यहाँ माननीय सदस्यहरू, नत्र होइन भने ग्राउन्ड ह्यान्डलिङ चार्जबाट चाहिँ तपाईँले यो संस्था नाफामा गइराखेको छ भनेर चाहिँ नि बडो गजबको तर्क दिइराख्नु भएको छ। यस्तो तर्क ठिक होइन। तपाईँहरूले यदि ग्राउन्ड ह्यान्डलिङलाई झिक्दिने बित्तिकै, चार्जलाई झिक्दिने बित्तिकै 1 अर्ब 1.5 अर्बभन्दा बढी घाटामा जान्छ यो संस्था। तपाईँको डाटा अनुसार त अहिले नै 1.5 अर्बभन्दा बढी घाटामा गइसकेको छ। त्यस कारणले गर्दाखेरि यस्तो ग्राउन्ड ह्यान्डलिङ चार्जेसलाई राखेर अनि त्यसपछि नाफा देखाउनु गलत छ। कुनै दिन यो झिकिन पनि सक्छ, झिक्ने विषयहरू आइराखेका छ।
बैठकमा निगमका प्रबन्ध निर्देशक सुगतरत्न कंसाकारले 26वटा विमान कम्पनीसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्थामा निगमले 13 करोड नाफा आर्जन गर्नुलाई सामान्य रूपमा नलिन सांसदहरूसँग आग्रह गर्नुभयो। उहाँले निगमले जसरी प्रतिस्पर्धा गरेर नाफा आर्जन गरेका अन्य सरकारी संस्थान देखाउन सांसदहरूलाई चुनौती पनि दिनुभयो।
38वटा सम्पन्नमा सबभन्दा राम्रोसँग चलिरहेको संस्था यही नै मान्नुपर्छ, किनभने उहाँहरू 26वटा चाहिँ कम्पनीसँग चाहिँ भिडिरहेछ। अर्को एउटा चाहिँ सरकारी संस्था देखाइदियो जसले चाहिँ यस्तो किसिमका कम्पनी गरेको छैन त, अरू छँदै छैन त।
नेपालमा उडान गर्ने अन्तर्राष्ट्रिय विमान कम्पनीलाई ग्राउन्ड ह्यान्डलिङको सेवा उपलब्ध गराए बापत निगमले वार्षिक करिब 3.5 अर्ब रुपैयाँ आम्दानी गर्दै आएको छ। निगमका प्रबन्ध निर्देशक कंसाकारले वाइड बडीका जहाज खरिदपछि निगमले ग्राउन्ड ह्यान्डलिङ बिनै उच्च नाफा कमाएर देखाउने दावी गर्नुभयो। नेपाल वायु सेवा निगमले खरिद गर्न लागेका वाइड बडीका जहाजको खरिद प्रक्रियामा भ्रष्टाचार भएको उजुरी परेको छ। निगमले जहाज खरिदका लागि अमेरिकी कम्पनी एएआरसँग सम्झौताको तयारी गरिरहेका बेला खरिद प्रक्रियामा भ्रष्टाचार भएको भन्दै व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिमा उजुरी परेको हो। एएआर अन्तर्राष्ट्रिय टेन्डर मार्फत छनौट भएको कम्पनी हो। निगमले फ्रान्सेली कम्पनी एयरबसका A320-200 सिरिजका दुईवटा वाइड बडी जहाज खरिदका लागि चैत 15 गतेसम्म सम्झौता गर्ने तयारी गरेको छ। निगम र एएआरबी गत माघ 14 गते जहाज खरिद सम्बन्धी समझदारी भइसकेको छ। तर लेखा समितिले आइतबार पर्यटन मन्त्री जीवनबहादुर शाही र निगमको व्यवस्थापनलाई बोलाएर छलफल गरी उजुरीका आधारमा खरिद प्रक्रियामा भ्रष्टाचार नभएको प्रमाणसहितको लिखित जवाफ 5 दिनभित्र पेश गर्न पर्यटन मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले वाइड बडीका जहाज खरिदपछिको जनशक्ति व्यवस्थापन र सञ्चालन योजना सहितको कार्ययोजना 1 महिनाभित्र पेश गर्न पनि निगमलाई निर्देशन दिएको छ।
नेपाल वायुसेवा निगमबाट दुईवटा वाइड बडी जहाज खरिद गर्न लागेको सन्दर्भमा यस प्रक्रियामा अनियमितता भएको भनी समितिमा प्राप्त उजुरी निवेदनमा उल्लेखित विषयवस्तुहरू समेत समेटेर जवाफ पेश गर्न समिति सचिवालयबाट पत्राचार भएकोमा सो जवाफ प्राप्त नभएकोले छलफलको क्रममा उठेका विषयवस्तुहरू समेत समेट्ने गरी 5 दिनभित्र जवाफ पेश गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने, सञ्चालन योजना, जनशक्ति योजना लगायतका भावी कार्ययोजना पेश नभएकोले विश्वासिलो विस्तृत कार्ययोजना 1 महिनाभित्र पेश गर्न निर्देशन दिने।
निगमका प्रबन्ध निर्देशक सुगतरत्न कंसाकारले भने वाइड बडीको जहाजको खरिद प्रक्रियामा एक रुपैयाँ पनि भ्रष्टाचार नभएको दावी गर्नुभयो। उहाँले सार्वजनिक खरिद ऐन र नियमावली तथा निगमको आर्थिक विनियमावलीका दफा अनुसरण गरेर जहाज खरिदको प्रक्रिया अगाडि बढाइएको भन्दै टेन्डर नपरेपछि रुष्ट व्यक्तिहरूले निगममाथि भ्रष्टाचारको आरोप लगाएको बताउनुभयो।
सार्वजनिक खरिद ऐनको एक एक दफा चाहिँ फलो गरेको छु। सार्वजनिक खरिद ऐनको कुनै पनि दफा चाहिँ उल्लङ्घन भएको छैन। त्यसपछि हाम्रो विनयावली, नेपाल वायुसेवा निगमको आर्थिक विनयावली झन्डै 200 पानाको छ हजुर, त्यसको पनि एक एक बुँदागत रूपमा हामीले फलो गरिरहेको छु।
निगमका प्रबन्ध निर्देशक कंसाकारले जहाज खरिद र आलु खरिद उस्तै भएको भन्दै जहाज खरिदलाई ठूलो विषयका रूपमा नलिन सांसदहरूसँग आग्रह गर्नुभयो।
विमान खरिद भनेर चाहिँ त खासै ठुलो कुरो होइन। मैले भन्ने गरेँ हजुर, पकेटमा पैसा छ भन्दा आलु किने जस्तो किने हो त्यो होइन। सबभन्दा चुनौती चाहिँ चलाएर देखाउने हजुरको होइन। त्यो हिसाबले हामीले व्यवस्थापनमा असाध्यै चाहिँ जोड दिइरहेको छु। व्यवस्थापन सुधारको नाममा हामीले चाहिँ 64 जवान कर्मचारीको हौसला बढाउनेदेखि लिएर उनीहरूलाई चाहिँ तालिमदेखि लिएर त्यो सबैमा ध्यान दिइरहेको छ हजुरको।
समितिले निगममा 3 महिनाभित्र रणनीतिक साझेदार भित्राइसक्न पर्यटन मन्त्रालयलाई निर्देशन दिएको छ। नेपाल फर्मा एक्सपोको छैटौं संस्करण सम्पन्न भएको छ। गुणस्तरीयताबाट आत्मनिर्भरतातर्फ भन्ने नारासाथ शुक्रबार भ्रिकुटी मण्डपमा सुरु भएको एक्सपो आइतबार सम्पन्न भएको हो। एक्सपोमा फर्मा प्रोसेसिङ, उत्पादन मेसिन, प्याकेजिङ उपकरण, फाइन केमिकल लगायतसँग सम्बन्धित स्टल राखिएकामा अवलोकनकर्ताहरूले एक्सपो निकै उपयोगी भएको बताएका छन्। खास गरी स्वास्थ्य शिक्षा विषय अध्ययनरत विद्यार्थीले एक्सपो मन पराएका छन्। अध्ययनका क्रममा क्याम्पसमा देख्न नपाइएका उपकरण एक्सपोमा देख्न पाइएको विद्यार्थीहरूको भनाइ छ।
हामीले जुन कलेजमा पढिन्थ्यो होइन, हाम्रो कलेजमा पढ्नुभन्दा अलिकति डिफ्रेन्स टाइपको मेसिनहरू देख्न पायो, त्यसको सिक्न पायो, एक्स्ट्रा नलेज लिन पायो होइन। जस्तै हाम्रो कलेजमा जुन मेसिनहरू हुन्छ त्यो लिमिट हुन्छ, यहाँ चाहिँ अनलिमिटेड हुन्छ, धेरै मेसिनहरू छ। अनि हामीहरू हरेक कुरामा बुझ्न भ्याउँदैन, कलेज लाइफमा एउटा मात्रै उमा सीमित हुन्छ, तर धेरै कुरा बुझ्न
एकदम राम्रो होइन। हामीले कलेजमा भएको भन्दा नि यहाँ चाहिँ धेरै कुराहरू सिक्न पायौँ, धेरै कम्पनीहरूको बारेमा जान्न पायौँ, विभिन्न थरीका वस्तुहरूको बारेमा बुझ्यौँ, टेक्नोलोजीहरू नयाँ नयाँ डेभलप भएको रहेछ त्यो थाहा पायौँ।
एकदम राम्रो लाग्यो, हामी स्टुडेन्ट्सहरूको लागि एकदम इफेक्टिभ छ। हामी मेसिनहरूदेखि लिएर टेक्नोलोजीको कुराहरू सबै राम्रो लाग्यो। यहाँ यस्तो बारम्बार भइरहेको झन् हामीलाई धेरै हेल्पफुल हुनेछ।
3 दिनको अवधिमा करिब 50,000 जनाले एक्सपो अवलोकन गरेका छन्। नेपाल औषधि उत्पादक सङ्घको आयोजनामा गरिएको एक्सपोमा औषधि उत्पादनसँग सम्बन्धित कम्पनीले 108वटा स्टल राखेका थिए। साताको पहिलो दिन सेयर बजार उकालो लागेको छ। नेप्से परिसूचक र कारोबार रकम दुवैका आधारमा आइतबार सेयर बजार उकालो लागेको हो। आइतबार दोहोरो अङ्कको वृद्धिसँगै नेप्से परिसूचक 1354.34 अङ्कमा पुगेको छ। अन्य समूह बाहेकका सबै समूहका परिसूचक हरियो भएपछि समग्र बजार 24.93 अङ्कले बढेको हो। कारोबार सुरु भएदेखि लगातार बढेको बजारमा बिमा समूहको परिसूचक सबैभन्दा धेरै 226.2 तथा वाणिज्य बैङ्क समूहको परिसूचक 23.14 अङ्कले बढेको छ। विकास बैङ्क समूहको परिसूचक 24.98 अङ्कले बढेको दिन जलविद्युत समूहको परिसूचकमा 17.55 अङ्कको बढोत्तरी आएको छ। यस्तै होटल समूहको परिसूचक 47.93 अङ्कले बढेको छ। सेयर बजारमा आइतबार 61 करोड 1,79,000 रुपियाँको कारोबार भएको छ। 4,803वटा कारोबारबाट 141 कम्पनीका 11,85,485 किता सेयर किनबेच भएको छ। अघिल्लो साता कारोबार रकममा 44.2%को गिरावट आएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 33.5 किलो सुन तस्करीमा काभ्रेका हरिशरण खड्काको नेतृत्वमा 30 व्यक्ति संलग्न, 18 जना फरार, पक्राउ परेका 12 विरुद्ध मुद्दा दायर। ग्राउन्ड ह्यान्डलिङ बापत 1 अर्ब 76 करोड आम्दानी हुँदा निगमको नाफा जम्मा 13 करोड 71 लाख। ग्राउन्ड ह्यान्डलिङको रकमलाई नाफामा राखेकामा सांसदहरूको आपत्ति। र नेप्से परिसूचक 25 अङ्कले बढेर 1354 बिन्दुमा, 11,85,000 किता सेयर किनबेच हुँदा 61 करोड 2 लाखको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।